तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। यादृशोऽसि महादेव तादृशाय नमो नमः, तादृशाय नमो नमः। मित्रहरू, सादर नमस्कार। हामी शुभारम्भ प्राइम टेलिभिजनका माध्यमबाट शुभारम्भ नामक कार्यक्रमका माध्यमबाट सत्सङ्ग गरिरहेका छौँ, केही चिन्तन गरिरहेका छौँ कि जीवनमा प्रकाशको खोजी, मङ्गलको खोजी चिन्तन गरिरहेका छौँ, साधनामा छौँ। जीवन साधना बनोस्, जीवन ज्ञान बनोस्, जीवन विज्ञान बनोस्, जीवन लक्ष्यपूर्ण, ध्येयपूर्ण, उद्देश्यपूर्ण बनोस् र जीवन अन्ततः मात्र वही सत चित्त आनन्द स्वरूप बन्न सकोस्। यही प्रार्थनाका साथ मित्रहरू, अहिले हामी चैतन्य कथाका माध्यमबाट चिन्तन गरिरहेका छौँ। चिन्तनको आधार हामीले केलाई बनायौँ? चैतन्य कथालाई, जुन मैले आफै समय समयमा लेख्ने गर्छु र त्यही चैतन्य कथालाई मैले यहाँहरूको सामु आज पस्किँदैछु। र आजको चैतन्य कथा बडा सरल, बडा मार्मिक छ। शिष्य भन्छन्, गुरुजी आजभोलि म अलि बढी चिन्तित छु, भयभीत छु, दुखी छु, के गर्नु होला गुरुजी? आजभोलि म अलि बढी चिन्तित छु, दुखी छु, भयभीत छु, गुरुदेव के गर्ने होला? त गुरुदेवले बडा सुन्दर उत्तर दिन्छन्, हेर, काँडा बिना फुल फुल्दैन, रात बिना दिन आउँदैन, त्यस्तै दुःख बिना सुखको, पीडा बिना प्रेमको, कष्ट बिना करुणाको, भय बिना भक्तिको, मृत्यु बिना मुक्तिको, मृत्यु बिना मुक्तिको खोजी नै हुँदैन। तिमी किन आत्तिएको? तिमी किन आत्तिएको त? यो त तिम्रो नवजीवनको शुभ संकेत पो हो त। यो त तिम्रो नवजीवनको शुभ संकेत पो हो त। चेला भन्छन्, म आजभोलि आत्तिएको छु, भयभीत छु, दुखी छु, चिन्तित छु। गुरु भन्छन्, काँडा बिना फुलको, पीडा बिना प्रेमको, भक्ति बिना भय बिना भक्तिको अनुभूति नै हुँदैन। मृत्यु बिना मुक्तिको खोजी नै हुँदैन। चिन्ता किन गर्ने? यो त मित्रहरू के छ भने कि तपाईँ जीवनलाई कसरी हेर्नुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, कसरी अपलिफ्ट गर्नुहुन्छ, कुरा त्यो हो क्या। सायद बालकृष्ण समको कविता हो, दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। एउटा कुरा आयो, दुःख त बडा घातक रहेछ, दुःख त बडा कष्टदायी रहेछ, बडा पीडादायी रहेछ, दुःख त हे भगवान कसैलाई नपरोस् भन्ने एउटा चिन्तन आयो। अर्को चिन्तन फेरि भक्तको चिन्तन कस्तो आयो, होइन बाबा, त्यही दुःखकै बेलामा, त्यही पीडाकै बेलामा, त्यही भयकै बेलामा कुनै नयाँ कुरा सिर्जित हुन्छ है। भय हुँदा भक्ति पनि हुन सक्छ है, पीडा हुँदा प्रेम पनि हुन सक्छ है, कष्ट हुँदा करुणा पनि हुन सक्छ है। अर्को सोच, एउटा प्रसिद्ध कविता छ नि, भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च म वैकुण्ठमा वास गर्दिन, कसैको हृदयमा पनि वास गर्दैन, त्यसो भए म कहाँ वास गर्छु? मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ भक्तहरूले पुकार गरिरहेका छन्, भगवान तिमी दयालु, दुःख दूर गर हाम्रो, भगवान तिमी दयालु, तिम्रो शरणमा आयो कल्याण गर हाम्रो, तिम्रो शरणमा आयो कल्याण गर हाम्रो, भगवान तिमी दयालु, दुःख दूर गर हाम्रो। जहाँ भक्तहरू गान गरिरहेका छन्, जहाँ भक्तहरू पुकार गरिरहेका छन्, त्यो भएर आत्तिने किन? It's all perspective of your life. बुद्धले अनित्यवाद भने नि, सब आउँछ जान्छ है, सब आउँछ जान्छ है, अनित्यवाद। त्यही कुरा साङ्ख्य दर्शनले भन्यो, सब आउँछ जान्छ है, सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ, सुखमपि अनित्यम दुःखमपि अनित्यम सर्वमेव अनित्यम। सुखम किम अनित्यम, दुःखम किम अनित्यम। सुख दुःखे त्वनित्य, सबै कुरा अनित्य छ, आइरहेको छ, गइरहेको छ। त्यही भएर प्रश्न गर्छन् शिष्यले यहाँ, म आजभोलि बढी दुखी छु, भयभीत छु, चिन्तित छु, के गर्ने होला गुरुदेव? अरे के को भयभीत हुने, अरे के को चिन्तित हुने, काँडाबाट त फुल हुन्छ। अरे के को चिन्तित हुने, भयबाट त भक्ति हुन्छ। गीताले के भन्छ? विषाद नभएको भए मोक्ष हुन्थ्यो। गीताको पहिलो अध्याय के? विषाद योग। गीताको पहिलो अध्याय विषाद योग। अरे गीताको अन्तिम अध्याय के? मोक्ष योग, सन्यास योग, मोक्ष सन्यास योग। गीताको अन्तिम अध्याय मोक्ष योग, सन्यास योग। गीताको पहिलो अध्याय विषाद योग। गीताको अन्तिम 18औं अध्याय के? मोक्ष योग, सन्यास योग। विद्वानका लागि, प्रोफेसरका लागि, विचारकका लागि, लेखकका लागि, व्याख्याताका लागि, गुगल मास्टरका लागि, गुगल टिचरका लागि, गुगल गुरुका लागि एउटा मोक्ष योग, एउटा सन्यास योग हो। तर जो अध्यात्म यात्री हो, जो गीता यात्री हो, जो गीता साधक हो, उसको लागि मोक्ष योग भन्नु सन्यास योग हो, सन्यास योग भन्नु मोक्ष योग हो। कुरा बुझ्नुभयो? जो गीता सेवी हो, जो गीता सेवी हो, जो गीता योगी हो, उसको लागि के हो? मोक्ष योग भनेको सन्यास योग हो, सन्यास योग भनेको मोक्ष योग हो। यो सब कुरा कहाँबाट घटित हुन्छ? विषाद योगबाट। पीडा छैन भने प्रेमको पनि अर्थ रहेन, रात छैन भने दिनको पनि अर्थ भएन, काँडा छैन भने फुलको पनि अर्थ भएन। यहाँ आत्तिने कुरा केही छैन। किन आत्तिनुहुन्छ? किन मात्तिनुहुन्छ? किन तात्तिनुहुन्छ? सकियो, खतम भयो, बर्बाद भयो, अरे भगवान मर गया। कोही मरेको छैन। सब कुछ खतम हो गया, सब कुछ बर्बाद हो गया भनेर चेलो कराएछ। गुरुले भनेछन्, तो क्या हुआ, भगवान भी मर गया? हाँ, चेलो आत्तियो, सब कुछ खत्म हो गया, सब कुछ बर्बाद हो गया, सब कुछ जल गया, अब कुछ नहीं होगा, तो क्या भगवान भी मर गया भनेर गुरुले प्रश्न गर्दा चेलो अक्क न बक्क परेछ। भगवान कहिले मर्दैनन्, सत्ता सत्ता हो, त्यो सत्ता नै हो। अस्तित्व अस्तित्व हो, त्यो अस्तित्व नै हो। सत सत नै हो, चित चित नै हो, अनन्त अनन्त नै हो। त्यो जे हो त्यो त्यही हो, त्यो जे हो त्यो त्यही हो। त्यसकारण आत्तिने किन? म नेगेटिभली कमेन्ट गर्न चाहँदैन। म पनि काठमाडौँ बसेको 42 वर्ष भयो। मेरो जन्मस्थल दाङ हो, किसान परिवारमा जन्म भएको हो र 42 वर्षको क्रममा काठमाडौँमा विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, आश्रमहरू, नारी केन्द्रहरू, वृद्ध केन्द्रहरू, दलित सेवा केन्द्रहरू, अपाङ्ग केन्द्रहरू आदि इत्यादि, हिन्दू राष्ट्रको अभियान लगायत विश्व ओमकार जागरणको अभियान लगायत र विश्व मानवता सेवाका लागि अमेरिका, युरोप, अस्ट्रेलिया आदिमा पनि विभिन्न प्रकारका संस्थाहरूको माध्यमबाट सहकार्य लगायत अहिले म 20-30 संस्थासँग प्रत्यक्ष रूपेण सम्बद्ध छु। र यसबिचमा हरेक प्रकारका मान्छेहरूसँग गाउँदेखि लिएर सहरसम्म, सहरदेखि लिएर विदेशसम्म मेरो नित्य निरन्तर भेटघाट हुन्छ, देश विदेशको भ्रमण हुन्छ। म त्यो बेला हेर्छु राम्रा राम्रा साधकहरू पनि, राम्रा राम्रा विद्वानहरू पनि, राम्रा राम्रा लेखकहरू पनि, वक्ताहरू पनि, टप क्लासको, ए क्लासको, ए प्लस क्लासको, ए क्लासको र A plus, you understand my point, super duper A क्लासको लाइफ बिताउने मान्छे, चाहे त्यो काठमाडौँ होला, चाहे त्यो अमेरिका होला, युरोप होला, त्यस्तासँग पनि मेरो अत्यधिक निकट रूपमा भेटघाट हुन्छ। गुरु भएको नाताले गर्दा, शिक्षासेवी, समाजसेवी, धर्मसेवी भएको नाताले गर्दा हरेक ठाउँमा हरेक प्रकारका व्यक्तिहरूसँग चिन्तनको, संवादको, सत्सङ्गको सौभाग्य मिल्छ। हेर्छु तिनको जीवन पनि आहा कस्तो पीडादायी छ। बाहिरबाट चमक धमक छ, बाहिरबाट रूप लावण्य छ, बाहिरबाट सबै कुरा सिम्स एभ्रिथिङ is perfect, तर भित्रभित्रै मलाई नसोध कहाँ दुख्छ घाउ। दोहोरो जीवन, तेहोरो जीवन, कन्फ्युज्ड लाइफ भएछ, भक्ति हराएको छ, पीडा छ, प्रेम हराएको छ, काँडा छ, फुल मुर्झाएको छ, चिन्ता छ, चिन्तन सुकेको छ, आँखा छ, दृष्टि हराएको छ, मुटु छ, धड्कन पनि छ, मुटु छ, धड्कन पनि छ, अनुभूति हराएको छ। अनुभूति स्पिरिचुअल हुन्छ, धड्कन बायोलोजिकल हुन्छ, धड्कन बायोलोजिकल हुन्छ, अनुभूति छैन। जीवन त्यत्तिकै चलिरहेको छ। त्यो भएर खोज्नुहोस्, महाभारत पढ्नुहुन्छ नि, पाण्डव पढ्नुहुन्छ नि, सत्यमेव जयते। पाण्डवहरूको जितको आधार के हो? त्यही धर्म होइन, त्यही सत्य होइन, त्यही धैर्य होइन। किन आत्तिने? धर्मका 10 लक्षण छन् नि, 10 लक्षण। पहिलो के हो? धैर्य होइन, धृति, त्यही होइन। यहाँ चेलोले भन्छ म दुखी छु, म चिन्तित छु, म भयभीत छु, के गरौँ? गुरु भन्छ किन आत्तिएको, किन आत्तिएको? पहिलो त धैर्य हो नि। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धी विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम। धीरज धर्म नहीं समभाई, धीरज धर्म नहीं समभाई। धैर्य नै पहिलो धर्म, धैर्य नै पहिलो धर्म, धैर्य नै पहिलो तप धैर्य जीवनको पुँजी, धैर्य जीवनको पुँजी, धैर्य ईश्वर सिद्धि हो। धर्म नछाड्नुहोस्, अर्थात् धैर्य नछाड्नुहोस्। यो पीडा छ, no one knows, no one know this पीडा would be transferred into प्रेम। भय छ, बट have a patience. कुन दिन यो भय भक्तिमा परिणत हुन्छ, ट्रान्सफर्म हुन्छ, थाहै हुँदैन, अगाडि बढ्दै जानुहोस्। त्यही भएर भानुभक्ति रामायणले पनि कति राम्रो कुरा भन्छ, धीरा भई रहनु विपत्ति सहनु कस्तै परोस् तापनि, कहिल्यै मोह विषय नपर्नु जनले, माया छ संसार भनी, माया छ संसार भनी। धैर्य, जस्ट वेट, धैर्य, have patience. ख्याल गर्नु, संसारमा काँडा त हुन्छ हुन्छ, संसारमा रात त हुन्छ हुन्छ, संसारमा अँधेरी उजेली त हुन्छ हुन्छ, संसारमा उकाली ओह्राली त हुन्छ हुन्छ, संसारमा राग द्वेष रोग हुन्छ हुन्छ। तपाईँ योदेखि अलग हुन सक्नुहुन्न। It's a process of life, it's what the nature, you have to face it willingly or unwillingly, knowingly or unknowingly. सबलाई हुन्छ, हुनै पर्छ। प्रकृति हो, प्रकृति हो, यो प्रकृतिको चरित्र हो, यही नै संसार हो। तर यो संसारमा तपाईले अगाडि बढ्ने हो। यही भयलाई भक्तिमा दूध के फट जाने से केवल वो लोग घबराते हैं, दूध के फट जाने से केवल वो लोग घबराते हैं जिन्हें पनीर बनाना नहीं आता। चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, रत्नाकरलाई पीडा नभइदिएको भए, अपमान नभइदिएको भए, रत्नाकरलाई पीडा नभइदिएको भए, अपमान नभइदिएको भए, आक्रोश नभइदिएको भए उनी के वाल्मीकि बन्ने थिए र? कल्पना गर्नुहोस्। अर्जुनलाई विषाद नभइदिएको भए, अर्जुनलाई विषाद नभएको भए कि अर्जुन मोक्ष सन्यास योगी बन्ने थिए र? कल्पना गर्नुहोस्। र याद राख्नुहोला, जसको जीवनमा जति बढी कष्ट हुन्छ, जसको जीवनमा जति बढी तपाईको चुनौती हुन्छ, जति बढी अँध्यारो हुन्छ, जति बढी काँडा हुन्छन्, जति बढी अप्ठ्यारा हुन्छन्, अन्त्यमा उसैको जीवन झन बढी सुन्दर हुन्छ। त्यही नै तपाईको परीक्षा हो। कुरा बुझ्नुभयो? त्यही तपाईको परीक्षा। त्यही भएर कहिलेकाहीँ त मलाई आफ्ना बच्चाहरूलाई, विद्यार्थीहरूलाई, आफ्नो वरिपरिका इष्टमित्रलाई कहिलेकाहीँ त आशीर्वाद दिने बेलामा पनि हे भगवान यसलाई झन् बढी दुःख देऊ भनेर आशीर्वाद दिनु मन लाग्छ। आफ्नो लागि पनि भगवानसँग प्रार्थना गर्ने बेलामा दुःख नहोस् भन्नुभन्दा पनि दुःखलाई सहने शक्ति होस्। दुःख नहोस् होइन, दुःखलाई सहने शक्ति होस्। नहीं चाहिए रंग महल ना धन दौलत की शान, हम तो मागे तुझसे मालिक एक संतोष का दान। दुख के बदले सुख के बदले सुख के बदले दुख देने की अगर धारणा तेरी, दुख को सहने की शक्ति दे, यही प्रार्थना मेरी, नहीं चाहिए सोने चाँदी ना रत्नों की खान, हम तो मागे तुझसे मालिक एक सन्तोष का दान। त्यही भएर भयबाट आत्तिने कुरा छैन, भयलाई मित्र बनाउनुहोस्। काँडाबाट आत्तिने कुरा छैन, काँडालाई मित्र बनाउनुहोस्। दुःखबाट आत्तिने कुरा छैन, दुःखलाई पनि मित्र बनाउनुहोस्। चक्रवत परिवर्तन्ते, चक्रवत परिवर्तन्ते सुखानी च दुखानी च। मित्रहरू, हामी त नेपाली हौँ, नेपालमा बस्छौँ। छ छ ऋतुको स्वाद, छ छ ऋतुको आनन्द, छ छ ऋतुको अनुभव हामीले प्राप्त गरेका छौँ। यहाँ ग्रीष्म पनि छ है, वसन्त पनि छ है, हेमन्त पनि छ है, शिशिर पनि छ है, वर्षा पनि छ है, सबै यही छन्। यही प्रकृतिलाई हेर्नुहोस्, यही प्रकृतिलाई हेर्नुहोस्। यहाँ पात झर्दैछन्, ओइलाउँदैछन्, झर्दैछन् र फेरि यिनै पात यहाँ फेरि मौलाउँदैछन्। यसलाई तपाईँ हेर्दै जानुहोस्, यसबाट भाग्ने कुरा छैन। प्रकृति हो, संसारमा आएको छु र जबसम्म यो भोग्दैन तबसम्म भित्रैबाट ज्ञान पनि जाग्दैन। जबसम्म भोग हुँदैन तबसम्म योगप्रति, जबसम्म कष्ट हुँदैन तबसम्म करुणाप्रति, जबसम्म पीडा हुँदैन तबसम्म प्रेमप्रति, जबसम्म दुनियाँकै चिन्ता हुँदैनन् तबसम्म चिन्तनप्रति पनि हाम्रो स्वाभाविक अभिमुखीकरण हुन सक्दैन। त्यसकारण जुन जुन बेला समस्या आयो मुस्कुराउनुहोस्, ओह अर्को नयाँ समस्या आयो, अर्थात् अब नयाँ नयाँ सूत्र पनि पत्ता लगाउने बेला आयो। नयाँ समस्या आयो अर्थात् नयाँ सन्देशको जागरण, नयाँ सन्देशको अनुभूतिको बेला पनि आयो। आहा भगवान धन्यवाद। यही भावका साथ अगाडि बढ्नुहोस्। जय होस्, मङ्गल होस्। नमस्कार।